वाउ, हेर्नुहोस्, यो उपहार हो। भित्र के छ भन्ने कुरामा म उत्साहित छु। यसलाई खोलौँ। यो हो बाइबल। नानी हो, थाहा छ मलाई बाइबल एकदम मनपर्छ। बाइबल हाम्रो लागि परमेश्वरको सन्देश हो। त्यसै कारण यो धेरै नै महत्त्वपूर्ण छ। हामीले जान्नुपर्ने सबै कुरा उहाँको वचनमा छ भनी परमेश्वरले सुनिश्चित गर्नुभयो। यो 40 भन्दा बढी लेखकहरूद्वारा लिखित 66 पुस्तकहरू र पत्रहरूको सङ्कलन हो। अब एक प्रसिद्ध लेखक चार्ल्स डिकेन्सका अनुसार यो संसारमा कहिले नभएको र कहिले हुन नसक्ने सबैभन्दा राम्रो पुस्तक हो। कस्तो विशेष उपहार!
हेलो नानीहरू, तपाईहरूले प्रार्थना गर्नुभएको सबैभन्दा राम्रो उपहार के हो? मेरो लागि यो पक्कै पनि मेरो नानीहरूबाट हातले बनाएको कार्ड हो र पक्कै पनि राम्रो खाना खाँदै परिवार र साथीहरूसँग समय बिताउनु पनि हो। तपाईलाई थाहा छ, परमेश्वरसँग मात्रै हाम्रो लागि राम्रो उपहार छ। के तपाईलाई थाहा छ उहाँको सबैभन्दा राम्रो उपहार के हो? हो, हाम्रो लागि परमेश्वरको सबैभन्दा राम्रो उपहार येशू हुनुहुन्छ। अब हाम्रो बाइबल स्मृति पदले भन्दछ, उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। लिइएको छ दोस्रो कोरिन्थी 9 अध्यायको 15 पदबाट। वाउ, येशु! हामी सबैलाई सित्तैमा दिइएको परमेश्वरको उपहार वर्णन गर्न धेरै अद्भुत छ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र जवाब दिनुहुन्छ भन्ने एउटै कारण येशु मात्र हो। परमेश्वरले हामीलाई येशूको कारणले ग्रहण गर्नुहुन्छ र स्वीकार गर्नुहुन्छ। परमेश्वरले हाम्रो सबै आवश्यकताहरू येशूको कारणले प्रदान गर्नुहुन्छ। येशूको कारणले परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। परमेश्वरले हामीलाई येशूको कारणले रक्षा गर्नुहुन्छ र सुरक्षित राख्नुहुन्छ। येशूको कारणले परमेश्वरसँग हाम्रो लागि अद्भुत योजना र भविष्य छ। परमेश्वरले हामीलाई येशूको कारणले अनन्त जीवन दिनुहुन्छ। येशू परमेश्वरबाट हाम्रो सबैभन्दा ठूलो उपहार हुनुहुन्छ।
अब यहाँ येशूको जन्म र जीवनको बारेमा बाइबलबाट एउटा कथा छ। ती दिनहरूमा जनगणना लिनुपर्ने आदेश थियो। त्यसैले योसेफ र मरियम दर्ता गर्न बेथलेहेम गए। मरियमको गर्भमा एक विशेष बालक थियो। जब तिनीहरू बेथलेहेम आइपुगे, त्यहाँ तिनीहरूका लागि ठाउँ थिएन। मरियमले येशूलाई जन्म दिन्छिन्। उहाँलाई कपडामा बेर्छिन् र उहाँलाई डोरमा राख्छिन्। केही गोठालाहरू रातमा नजिकैको खेतमा बगालको निगरानी गरेर बसिरहेका थिए। एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा पर्यो र तिनीहरू डराए। स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, म तिमीहरूलाई एउटा ठूलो समाचार दिँदैछु जसले सबै मानिसहरूलाई ठूलो आनन्द दिनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति मुक्तिदाताको जन्म भएको छ। उहाँ मसीह प्रभु हुनुहुन्छ। तिमीहरूको लागि संकेत यो हुनेछ कि तिमीहरूले एउटा बालकलाई कपडाले बेरिएको र डोरमा सुतिरहेको भेटाउनेछौ। जब स्वर्गदूतहरू स्वर्गमा फर्के, गोठालाहरूले बालक येशूलाई खोज्ने निर्णय गरे। गोठालाहरूले बालक येशूलाई डोरमा सुतिरहेको भेटाए। स्वर्गदूतहरूले तिनीहरूलाई के भनेका थिए भनी तिनीहरूले सबैलाई बताउँछन् र तिनीहरूले देखेका र सुनेका सबै कुराको लागि परमेश्वरको प्रशंसा गर्दै तिनीहरू बगालमा फर्कन्छन्। अब येशू बुद्धिमा, कदमा, परमेश्वर र मानिसहरूको पक्षमा बढ्नुभयो। उहाँले असल काम गर्न लाग्नुभयो र सबै बिरामीहरूलाई निको पार्नुभयो। तर उहाँ कुनै साधारण मानिस हुनुहुन्थेन। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। धेरै मानिसहरूले प्रभु येशूलाई पछ्याउँछन्, तर केही मानिसहरू उहाँसँग ईर्ष्या र रिस गर्दथे। तिनीहरूले उहाँलाई समातेर कुटपिट गरे र क्रुसमा टाँगे। येशू हाम्रो लागि आफ्नो जीवन बलिदान गर्न क्रुसमा जानुभयो। किन त? पापको कारण। पाप के हो? पाप भनेको हामीले गर्ने हरेक खराब काम हो। पाप भनेको हामीले गर्नुपर्ने सही कामहरू नगर्नुपर्ने हो र हामी सबैले पाप गरेका छौँ र पापले हामीलाई परमेश्वरबाट अलग गर्छ र पापको दण्ड मृत्यु हो। सधैँभरि परमेश्वर बिनाको जीवन बाँच्नु हो। हामीलाई धेरै माया गर्नुहुन्छ। हाम्रो टुटेको सम्बन्ध सुधार्न परमेश्वरले जे पनि गर्नुहुनेछ। त्यसैले उहाँले हामीलाई सबैभन्दा ठुलो उपहार दिनुभयो, उहाँको पापरहित पुत्र येशू ख्रीष्ट, जो हाम्रो ठाउँमा मर्नुभयो र जरिवाना तिर्नुभयो जुन हाम्रो थियो। येशू क्रुसमा टाँगिनुभयो, मारिनुभयो र गाडिनुभयो। तर सुसमाचार यो हो कि तेस्रो दिनमा उहाँ फेरि जीवित हुनुभयो।
येशु जीवित हुनुहुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईले अनन्त जीवन पाउनुहुनेछ। यस मौसममा हामी सबैको लागि परमेश्वरको सबैभन्दा ठूलो उपहारलाई सम्झन समय निकालौं, येशूलाई। येशु नै यस मौसमको सबैभन्दा ठूलो कारण हुनुहुन्छ।
वर्षको सबैभन्दा राम्रो समयमा तपाईलाई स्वागत छ, क्रिसमस। क्रिसमस उत्सवमा धेरै पटक दिने र लिने कुरामा मात्र ध्यान केन्द्रित हुन्छ। तर तपाईलाई थाहा छ, क्रिसमसको समयमा हामीलाई जे दिएको छ त्यही कुरालाई हामीले प्रतिबिम्बित गर्नुपर्दछ। परमेश्वरले आफ्नो पुत्रलाई सबैभन्दा राम्रो उपहारको रूपमा दिनुभयो र उहाँद्वारा हामीले मुक्ति पाउन सक्छौँ र हामीले त्योभन्दा बहुमूल्य उपहार कहिले पाउने छैनौँ। त्यसैले यदि तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छैन भने र उहाँलाई ग्रहण गर्न चाहनुहुन्छ भने म चाहन्छु कि तपाईँले यो प्रार्थना मसँगै भन्नुहोस्। प्रिय प्रभु येशू, तपाईँ मेरो लागि परमेश्वरको उपहार हुनुहुन्छ। मलाई थाहा छ कि म पापी हुँ र म तपाईँसँग क्षमा माग्दछु। म विश्वास गर्छु कि तपाईँ मेरो पापको लागि मर्नुभयो र मृत्युबाट बौरी उठ्नुभयो। म तपाईँलाई मेरो हृदयमा आउन र सबैभन्दा मिल्ने साथी बन्न निमन्त्रण गर्दछु। म तपाईँलाई विश्वास गर्न चाहन्छु र मेरो प्रभु र मुक्तिदाताको रूपमा अनुसरण गर्न चाहन्छु। येशूको नाममा म प्रार्थना गर्छु, आमेन।
साँच्चै नै येशू हाम्रो लागि परमेश्वरको सबैभन्दा राम्रो उपहार हुनुहुन्छ। नानीहरू, यदि तपाईँ चाहनुहुन्छ बाइबल जित्नको लागि भने यी सरल प्रश्नहरूको जवाब दिनुहोस् र हामीसँग जोडिनुहोस्। 1, येशूको जन्म कुन सहरमा भएको थियो? के त्यो क्लेमेन्टी हो? के जुरो हो? त्यो हो भने तपाईँ गलत हुनुहुन्छ। 2, हामीलाई परमेश्वरको सबैभन्दा राम्रो उपहार के हो? सम्पर्कमा रहनुहोला र हामी तपाईँलाई चाँडै भेट्नेछौँ।